आज ज्येष्ठ नागरिक दिवसको दिन मैले सोचेको थिएँ आज यो हलमा एकदम मेरो अभिभावक बुवाहरू चाहिँ एकदमै खचाखच हुनुहुन्छ अनि म मिठो भाषण गर्छु, मिठो कुरा बोल्छु भनेर सोचेको थिएँ। तर यो सम्मान कार्यक्रम सेलेक्टेड थोरै जति सम्मान गर्नुपर्ने हो त्यति नै सम्मान हकदारहरूलाई बोलाउनु भएको रहेछ। वास्तवमा आज ज्येष्ठ नागरिक दिवसमा आज चाहिँ विशेष गरेर हाम्रो अभिभावकहरू यहाँ हुनुपर्ने थियो। यहाँ यदि अभिभावकहरू भइदिएको भए हामीसँग दुःख सुखको गफ गर्न पाइन्थ्यो, बुबाहरूको गुनासो सुन्न पाइन्थे। मलाई चाहिँ त्यो बहुत एकदमै खुसी लागेर म छिटोभन्दा छिटो यो कार्यक्रममा जान्छु भनेर मेरो बिहानदेखि दुई तिनवटा कार्यक्रम सिद्ध्याएर म यहाँ आएको। र जे होस् ठिकै छ। र रत्ननगर नगरपालिकाले हरेक वडामा वडा ज्यूहरू मार्फत यो जाडो महिनामा न्यानो सिरक वितरण कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई भएको छ, 16 वडामा भएको छ। तैपनि कतै छुटफुट, कतै के अरे तपाईँको हाम्रो ध्यान दृष्टि नपुगेको कारणले कतै बुवाहरूले ज्येष्ठ नागरिकहरूले दुःख पाउनु भएको छ कि भनेर आज म स्पेसल गुनासो सुन्नै आएको। म विशेष गरेर ज्येष्ठ नागरिकका अध्यक्ष छविलाल बुवालाई म भन्न चाहन्छु, यो आजको यो ज्येष्ठ नागरिक दिवसको अवसर भन्दा पनि फरक कहिले हो, रत्ननगरभरिका धेरै ज्येष्ठ नागरिक बुवाहरूलाई एक ठाउँमा राखेर उहाँहरूको गुनासो दुःख सुख सोध्न पाएको भए राम्रो हुन्थ्यो। र म त्यो सोध्न पनि चाहन्छु। वडाज्यूहरूलाई पनि मैले के भन्न चाहन्छु, ज्येष्ठ नागरिकको हकमा स्थानीय सरकारले दिने अधिकार डेलिभरीको कुराहरूमा कतै पनि कन्जुसाइ नगर्नु होला तपाईँहरूले, किनभने जाडो मौसम छ, धेरै जस्तो दमको कारणले हार्ट एट्याक भएको छ, सास फेर्नको कारणले, कतिपय औषधि उपचार त्यहाँ समयमा चाहिँ नभएको कारणले चाहिँ थला पर्नु भएको छ। त्यो कारणले पनि हाम्रो पहिलो अधिकार भनेको हाम्रो बाबुआमालाई हेर्ने हो। त्यो अधिकार चाहिँ वडाज्यूहरू मार्फत र तपाईँहरूले हाम्रा अभिभावकहरूलाई चाहिँ विशेष विशेष चाहिँ ख्याल गरिदिनु हुन अनुरोध गर्दछु। म फेरि पनि यही मिडिया मार्फत यो 16 वडाका अग्रज बुवा आमाहरू कतै त्यस्तो दुःखमा पर्नु भएको छ भने तुरुन्तै तत्तत् निकाय मार्फत सूचना मैले पाएँ भने पनि, होइन भने सिधै मलाई फोन गर्नुभयो भए पनि म तपाईँहरूको दुःखमा साथ दिन म आउँछु। र यो ज्येष्ठ नागरिकको यो दिवसमा धेरै कुराहरू भन्न मन लागेको थियो, तर बुवाहरू प्रत्यक्ष यहाँ धेरै अभिभावकजीहरू यहाँ भेला नभएको कारणले मैले भन्न पाइनँ। र जे होस्, तपाईँहरूलाई हरेक खालको सुविधा रत्ननगर नगरपालिकाले दिन्छ। सरकारले पनि भत्ता, ज्येष्ठ नागरिक भत्ता दिएको छ। त्यति मात्रै नपुग्यो भने स्वास्थ्य उपचारको कुराहरू आउँछ, खानपिन र बासको कुराहरू आउँछ। त्यस्ता खालको दुःख कतै छ भने तपाईँहरू मार्फतै, यही मिडिया मार्फतै रत्ननगर नगरपालिकाभरिका बुवा आमाहरूलाई त्यस्तो सङ्कट कहीँ परेको छ, कहीँ दुःख परेको छ, कहीँ स्वास्थ्य उपचारको खाँचो छ भने तत्कालीन सम्बन्धित निकायमा म बाटोमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी त्यो दुःखमा साथ दिन तत्कालीन हामी आउनेछ भन्दै यो आजको कार्यक्रमको यो ज्येष्ठ नागरिक दिवसको सम्पूर्ण अग्रज अभिभावकजीहरूलाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।